म एक्टिभ इङ्ग्लिस स्कुलमा अध्ययनरत कक्षा 9 की विद्यार्थी खुसी तामाङ हजुरहरूको माझमा एउटा कविता व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बच्चासँगै देश हराउने चिन्ता। मेरो कविता यसरी सुरु हुन्छ। बच्चाहरू त कलकलाको पातको छाता ओढेर विद्यालय गइरहेका, बच्चाहरू त कलकलाको पातको छाता ओढेर विद्यालय गइरहेका, कागजको डुङ्गा बनाएर कुलेसोमा कुदाइरहेका, कागजकै रकेटमा संसार सैर गरिरहेका, हिलो बाटोमा चिप्लेटी खेल्दै रमाइरहेका, ढुङ्गाको भव्य महल बालुवाको दरबार बनाइरहेका, खोलाको गीत सुन्दै नाचिरहेका, आकाशको जुन हेर्दै डुबिरहेका, ताराहरूसँग वार्तालापमा मस्त भइरहेका, झरना र चराको गीत सुनेर ध्यान गरिरहेका, सडक छेउमा रुमाल लुकाई खेलिरहेका बच्चाहरू अचेल कहाँ हराइरहेका छन् त? रङ्गहरूले नरङ्गिएका बच्चाहरू, विचारहरूमा पौड्न जानी नसकेका बच्चाहरू, आफ्नै अनुहारको प्रतिबिम्ब थाहा नभएका, अरूको अनुहार ठ्याक्कै नचिन्ने बच्चाहरू, दिदीको हात समाएर विद्यालय जानुपर्ने, फर्केपछि विद्यालयबाट आमा बाबाको गालामा मोही खानुपर्ने बच्चाहरू, हजुरआमाको दन्ते कथा सुन्नुपर्ने, हजुरबाको घोडा चढी काँधमा उक्लिएर संसार जिते झैँ ठान्ने बच्चाहरू अचेल कहाँ हराएका छन्? अचेल उनीहरू डेन्जर जोनमा छन्। उज्यालो अँध्यारो जस्तो, अँध्यारो उज्यालो जस्तो गरी बच्चाहरू हराइरहेका छन्। कुनै मोड घुम्तीहरूमा छेलिएझैँ भएर बच्चाहरू हराइरहेका छन्। बलेसीमा उठ्दै र फुट्दै गरेका पानीका फोकाहरू जस्तै भएर बच्चाहरू हराइरहेका छन्। लामपुच्छ्रे तारा आकाशमा हराए जस्तै गरी बच्चाहरू हराइरहेका छन्। ग्याजेटमा टाइमर राखेर स्क्रिन अन गरे जसरी बच्चाहरू हराइरहेका छन्। कहाँ कहाँ कता कता नहराएको जस्तो गरी बच्चाहरू हराइरहेका छन्। यसरी सुस्तरी सुस्तरी मौनता बोकी घरबाट बच्चाहरू हराए जस्तै एक दिन चुपचापमै देशबाट देश हराउनेछ। भन्नुहोस्, देशको खोजी खोज्ने जिम्मा कसले लिन्छ? भन्नुहोस्, देश खोज्ने जिम्मा कसले लिन्छ? धन्यवाद।